हेलो एन्ड नमस्कार, हजुरहरूलाई स्वागत छ the share मन्त्रको आजको यो भिडियोमा। आजको यो भिडियोमा नेप्सेको अहिलेको अवस्था, नेप्सेमा अब के होला र कुन एक्सन लिँदा बेटर होला भनेर जान्ने कोसिस गरौँ है त। सो नेप्सेको अहिलेको अवस्था हेर्दा चाहिँ यो अप्पर जोनमा गएर एउटा कन्सोलिडेसन चाहिँ देखाइरहेको छ मार्केटले। लगभग यही जोनमा नै 1, 2, 3, 4, 5, 6, छवटा ट्रेडिङ डे यही जोनमा नै कन्सोलिडेसन गरेर मार्केट चाहिँ यहीँ साइडवेज चाहिँ बसिरहेको छ। अब यो हायर प्राइसमा यसरी मार्केट सस्टेन हुनु भनेको चाहिँ राम्रै कुरा हो। मैले अघिल्लो विकको लास्ट डे लगभग यो दिनको दिन चाहिँ अप्रिल 10 को दिनमा के भनेको थिएँ भन्दा चाहिँ मार्केट जुन किसिमले यहाँबाट प्यानिक सेलिङ भएको छ त्यो हिसाबले चाहिँ डाइरेक्ट यहाँबाट सिधै यो हाईलाई ब्रेक गरेर जाने पोटेन्सियल अलिक कम हुन्छ, त्यसको स्ट्रेन्थ चाहिँ अलिक कम हुन्छ। सो मार्केट केही गरी चाहिँ यो रेड क्यान्डल यहाँ बन्यो भने चाहिँ यहाँबाट अब केही यो रेन्जसम्म रिट्रेसमेन्ट आउने, त्यसपछि फेरि मार्केट माथि जाने भनेर भनेको थिएँ। जुन यो रेन्ज छ यो रेन्जसम्म रिट्रेसमेन्ट आएर जाने भनेको थिएँ, किनकि यो जोन भनेको एउटा हाइली सप्लाईको जोन चाहिँ थियो। किनकि लास्ट टाइम यहाँ यो कन्सोलिडेसन पछि पनि जुन यो कन्सोलिडेसन छ त्यसपछि पनि राम्रो बाइङ आएको क्यान्डल यो थियो, यही जोन थियो जहाँ 21 अर्बको भोल्युम आएको थियो। र त्यसपछि फेरि यो फल आउँदै गर्दा पनि जब मार्केट यो बेसमा आएको थियो र यही बेसलाई नै रेस्पेक्ट गर्दै यहाँ एउटा के भन्दा चाहिँ एउटा यो ग्रिन जुन क्यान्डल बनेको छ ह्यामर टाइपको, यो यसमा पनि राम्रो बायरलाई चाहिँ इन्ड्युस गरेर पार्टिसिपेट गराएको थियो। भन्न खोजेको चाहिँ जुन यो जोन छ, यो क्यान्डल, यो क्यान्डल, यो जोनमा चाहिँ एउटा राम्रो पहिले पनि बायरको पार्टिसिपेसन भएको कारणले गर्दा चाहिँ यहाँ जता फेरि मार्केटमा सेलिङ आउन सक्ने पोटेन्सियलिटी चाहिँ बढी हुन्छ। त्यसमाथि यो जुन फिबोनाची रिट्रेसमेन्टको 0.5 to 0.6 को लेभल पनि लगभग यही जोनमा नै पर्छ। सो यहाँबाट रिट्रेसमेन्ट आउन सक्छ भन्ने कुरा चाहिँ अघिल्लो भिडियोमा गरेको थिएँ। तर मार्केट चाहिँ यही जोनमा नै कन्सोलिडेट चाहिँ गरिरहेको छ हैन। यो क्यान्डलभन्दा 2 दिन अगाडि चाहिँ लगभग यही जोनलाई पनि ब्रेक चाहिँ गर्यो, इन्ट्राडेमा ब्रेक गर्यो, माथि गयो। तर तल आएर पनि हुन त डेलीको बेसिसमा त योभन्दा माथि नै बसेको थियो 1 पोइन्ट जतिले, तर पनि जुन यो विकले के देखाउँछ भन्दा चाहिँ लास्टमा चाहिँ सेलिङ थियो। जुन हामीले यहाँबाट त्यो डेको हेर्ने हो भने अप्रिल 10 को हामीले हेर्ने हो भने चाहिँ लास्टमा चाहिँ सेलिङ आएको थियो। दिनभरि यो राइज चाहिँ गयो राम्रै होइन, तर त्यसपछि चाहिँ जुन यो सेलिङ थियो यो लेभलको सेलिङ चाहिँ अलि हाई भोल्युम पनि अलि राम्रै आएको थियो। सो जसले गर्दा चाहिँ त्यसको फलोअप क्यान्डल होइन, त्यसको फलोअप क्यान्डल जुन हिजोको क्यान्डल थियो यो चाहिँ रेड क्यान्डल चाहिँ बन्यो, किनकि यो दिन जुन किसिमको सेलिङ देखेको थियो लास्ट टाइममा त्यसले गर्दा चाहिँ। र सिम्पली अघिल्लो ठाउँमा यही ठाउँमा मार्केट जाँदै गर्दा जुन किसिमको भोल्युमको इङ्गेजमेन्ट हामीले देखेका थियौँ यो 21 अर्बको, यहाँ जम्मा 10 अर्बको भोल्युम आइरहेको छ। सो भोल्युमको पार्टिसिपेसन पनि अलि कम छ, सेलर त्यति छैन यो जोनमा, हामीले सेलर छ भन्नु मिल्दैन यो जोनमा, तर बायर चाहिँ अलिक कन्फिडेन्टली चाहिँ बाई गरिरहेको छैन। त्यही भएर पनि हामीले हेऱ्यौँ भने यो दिन यति राम्रो ग्रिन क्यान्डल बन्दै गर्दा पनि होइन यो हाईलाई नै ब्रेक गरेर गइसकेको अवस्थामा पनि फेरि रिट्रेस हुनु त्यहाँबाट र फेरि मार्केटमा चाहिँ रेड क्यान्डल बन्नु भनेको चाहिँ हल्का बायरको स्ट्रेन्थ चाहिँ कम छ भनेर चाहिँ सो गर्छ। तर आज के भयो भन्दा चाहिँ आज जुन यो क्यान्डल बनेको छ त्योभन्दा अगाडि हिजो जुन रेड क्यान्डल बन्यो त्यसले चाहिँ लगभग मार्केट अब यो जोनमा फिक्स नै आउँछ भन्ने चाहिँ भएको थियो होइन। तर आजको क्यान्डलले फेरि सुरुमा फल भयो, लगभग इन्ट्राडेमा लगभग 25 पोइन्ट जतिले नै मार्केट फल भएको थियो, लगभग 25 पोइन्ट जतिले फल भएको जस्तो थियो। यहाँबाट हेर्ने हो भने लगभग 25 पोइन्ट जतिले चाहिँ मार्केट आज फल भएको थियो। तर पछि चाहिँ लेटर फेजमा मजाले मार्केटले रिकभरी चाहिँ दियो। लगभग यो 12:15 पछि चाहिँ मजाले मार्केटले हायर हाई बनाउँदै होइन यहाँबाट मजाले हायर हाईको श्रृङ्खला सहित मार्केटले राम्रो किसिमले चाहिँ ट्रेन्ड कन्टिन्यू चाहिँ गर्यो। फेरि पछि पनि सेलिङ चाहिँ आएको थियो, तर पनि हायर हाईको कन्टिन्युएसन चाहिँ राम्रो देखायो, जसले चाहिँ बायर चाहिँ छ तल्लो लेभलमा भन्ने चाहिँ भयो। लगभग यहाँ देखिएको जुन यो क्यारेक्टर छ यो क्यारेक्टरले के सो गर्छ भन्दा चाहिँ अब मार्केटमा प्यानिक सेल चाहिँ आउने पोटेन्सियालिटी लगभग सकियो भन्दा चाहिँ हुन्छ। अब फेरि मार्केट यहाँबाट फल भएर यसलाई ब्रेक गरेर जाने भन्ने चाहिँ हुँदैन। मार्केटले अब एक किसिमले लगभग यो लो चाहिँ यहाँ क्रिएट गरिसकेको छ जस्तो चाहिँ मलाई लाग्छ। मेरो पर्सनल्ली चाहिँ जुन किसिमको यहाँ क्यारेक्टर सो गरिरहेको छ यसरी हाई रेट प्राइसमा गएर मार्केट सस्टेन हुनु भनेको धेरै नै राम्रो कुरा हो। सो यहाँ जुन किसिमको क्यारेक्टर सो गरिरहेको छ यसले चाहिँ अब अहिले चाहिँ खासमा भन्ने भए त चाहिँ मार्केट साइडवेज रेन्जमा भएको बेलामा चाहिँ यो चाहिँ नो ट्रेडिङ जोन भन्छु म चाहिँ। सिम्पली कुन एक्सन लिने भन्दा चाहिँ नो ट्रेडिङ जोन हो यो चाहिँ। अब आज चाहिँ लगभग तपाईँले लगभग यो जोनलाई ब्रेक यो त इन्टरडेमा नै क्लोज डेली बेसिसमै गऱ्यो भने चाहिँ केही सेल पनि गर्न सक्नुहुन्छ रिस्क म्यानेजमेन्टको फ्याक्टरबाट होइन। पुरै सेल गर्नु चाहिँ पर्दैन, किनकि मार्केट क्र्यास हुने, तल आउने, फेरि त्यस्तो ठुलो फल आउने चाहिँ देखिँदैन। केही तपाईँसँग 100% मार्केटमा इन्जेक्ट हुनुहुन्छ भने चाहिँ केही रिस्क म्यानेजमेन्टको फ्याक्टरबाट चाहिँ केही सेल गर्न सक्नुहुन्छ। नत्र भने यदि नत्र यस्ता आरएसएमएल जस्तो स्टकहरू जुन हायर प्राइसमा गइरहेको छ होइन, यस्तो स्टक तपाईँले लिनुभएको थियो भने होइन, अथवा एसओएचएल जस्तो यस्तो स्टकहरू छ भने चाहिँ यिनीहरूमा चाहिँ तपाईँले केही सिफ्ट गर्न सक्नुभयो होइन, बेच्न सक्नुभयो। नत्र भने चाहिँ मेजोरिटी अफ the स्टकमा चाहिँ तपाईँले यदि रिस्क म्यानेजमेन्टको फ्याक्टर र मनी म्यानेजमेन्टको फ्याक्टरबाट हेर्ने हो भने चाहिँ यसलाई ब्रेक गर्दा सेल गर्न चाहिँ सकिन्छ। अदरवाइज बाइङको लागि चाहिँ थोरै रोक्नुपर्ने चाहिँ छ। इफ राम्रो भोल्युमले जुन यो बनाएको छ लगभग तपाईँको 2880को लेभल होइन, जुन यो लेभल छ 2880को, यो लेभललाई चाहिँ विथ राम्रो भोल्युमले होइन, यहाँबाट भोलिका दिनहरूमा होइन, यहाँबाट एउटा राम्रो भोल्युमले चाहिँ ब्रेक गर्छ भने चाहिँ हामीले त्यसपछि चाहिँ पार्टिसिपेट गर्न सक्छौँ होइन। यहाँबाट यस्तै होइन राम्रो एउटा ग्रिन क्यान्डल यस्तै फर्मेसन हुन्छ विथ भोल्युम होइन, कमसेकम पनि 15 अर्ब 20 अर्बसम्मको भोल्युमले हुन्छ भने चाहिँ त्यसपछि चाहिँ एउटा पार्टिसिपेसन, त्यसपछि चाहिँ एउटा ट्रेडिङ सेटअप हेरेर हामीले लिन सक्छौँ। अदरवाइज चाहिँ हाम्रो लागि आइडियल केस भनेको चाहिँ यही नै हो होइन, यो जोनसम्म हामीले कुर्नु नै हुन्छ होइन, कुर्नु नै पर्ने हुन्छ, यो जोनसम्मलाई चाहिँ कुर्नुपर्ने हुन्छ। तर आजको क्यान्डलले चाहिँ धेरै स्ट्रेन्थ चाहिँ सो चाहिँ गरेको छ, जुन चाहिँ राम्रो कुरा मार्केटको चाहिँ अब करेक्सन चाहिँ धेरै लामो हुँदैन भन्ने चाहिँ हो। यसले के देखाउँछ भन्दा चाहिँ यदि मार्केट यो जोनमा आइहाल्यो भने पनि धेरै यहाँ चाहिँ बस्दैन होइन, यहाँ आउने केही साइड खेलेर गइहाल्न सक्छ। अदरवाइज नत्र भने चाहिँ अब यदि अबको ट्रेडिङ डेमा राम्रो बायर इङ्गेजमेन्ट भयो भने त फेरि यो पुरै जोनलाई नै ब्रेक गरेर सिधै पनि जान सक्छ होइन, जुन किसिमको यहाँ क्यारेक्टर सो गरिरहेको छ यसलाई चाहिँ। सो हाम्रो लागि अब के हो त भन्दा चाहिँ तपाईँ बेचेर बस्नु भएको छ भने अब स्टकहरू हेर्ने होइन, वाच लिस्टहरू क्रिएट गर्ने, र यदि यो जोनमा आउँछ भने होइन, यो जोनतिर आउँछ भने जुन सिम्पली भन्नुपर्दा चाहिँ केही हिसाबले भन्दा एउटा यो जुन पुरै स्विङ छ त्यसको यो 0.5 to 0.6 को लेभल पर्छ यो होइन। र अर्को कारण चाहिँ जुन तपाईँको यो क्यान्डल छ, यो क्यान्डलमा नै एउटा रिट्रेसमेन्ट आउँछ जस्तो लागेको थियो, तर यहीँबाट राम्रो बायरको इङ्गेजमेन्ट भएको कारणले गर्दा चाहिँ फेरि यो जोन एउटा इम्पोर्टेन्ट जोन चाहिँ बनेको छ। सो कि त यहाँसम्म कुर्ने, मार्केट यहाँसम्म आयो भने त्यति बेला राम्रो स्टकहरू पिक गर्ने, अदरवाइज if मार्केटले यो जोनलाई ब्रिच गरेर जान्छ भने त्यसपछि चाहिँ फेरि केही पार्टिसिपेसन गर्न चाहिँ सकिन्छ। अथवा राम्रोसँग यहाँ अब आउने सन्डे क्यान्डल बन्छ भने पनि केही रिस्क चाहिँ लिन सकिन्छ यसलाई स्टप लस मानेर, नत्र भने आइडियल केसमा चाहिँ अलि यो जोनलाई ब्रेक गर्यो भने अथवा यहाँ आयो भने चाहिँ यो दुईवटा केसमा चाहिँ बाइङ गर्न सकिन्छ। अब सेलिङको लागि चाहिँ अहिले अब ह्यामर क्यान्डल राम्रो क्यान्डल बनेको छ आज। अब मन्डेको दिनमा तपाईँको यहाँ माथि गएर फेरि एउटा कस्तो भन्दा चाहिँ एउटा विक बनाएर क्यान्डल बन्छ भने कस्तो भन्दा चाहिँ यहाँ गएर फेरि यस्तै अप्पर विक भएको क्यान्डलहरू बन्न खोज्छ होइन, यस्तै ह्यामर टाइपको क्यान्डलहरू अप्पर विक भएको अथवा सेलिङ क्यान्डल यहाँ गएर बन्न खोज्छ होइन, यस्तै सेलिङ क्यान्डल बन्न खोज्छ कि त अप्पर विक अथवा सेलिङ क्यान्डल त्यस्तो केही सेलिङ देखिन्छ भने चाहिँ त्यसपछि त्यो अवस्थामा चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ त भन्दाखेरि चाहिँ केही रिस्क म्यानेजमेन्टको फ्याक्टरबाट, त्यो मार्केटबाट भाग्ने किसिमले होइन कि रिस्क म्यानेजमेन्टको हिसाबले केही सेल गरेर बस्न सक्नुहुन्छ। अथवा त्यो अघि भने आरएसएमएल, एसओएचएल जस्ता स्टक अथवा केही तपाईँले अब नेक्स्ट र्यालीहरूमा पार्टिसिपेसन गर्दैन जस्तो होइन, अलि कन्फिडेन्स नभएका स्टकहरूमा सिफ्ट गर्नको लागि ती स्टकहरू बेच्नु पनि सक्नुहुन्छ। तर तपाईँसँग इनफ क्यास छ, 50% अथवा 50%भन्दा बढी तपाईँसँग क्यास छ भने चाहिँ मार्केट घटे पनि केही फरक पर्दैन। यदि मार्केट बढ्यो भने यो जोनलाई ब्रेक गरेपछि बाई गर्ने, अदरवाइज चाहिँ यो जोनतिर आउँदै गर्दा कस्तो क्यारेक्टर सो गर्छ, यो जोनमा आउँदै गर्दा यहाँ आइहालेपछि किन्ने भन्न खोजेको छैन, तर यहाँ आएर यस्तै सेम आज जस्तो क्यान्डल ल ठ्याक्कै यो जोनमा आएर ठ्याक्कै आज जस्तो क्यान्डल बन्छ भने चाहिँ मजाले किन्न चाहिँ सकिन्छ। अदरवाइज चाहिँ बाइङ गर्नको लागि चाहिँ अब केही स्टक स्पेसिफिक त्यस्तो दामी सेटअप देख्नुहुन्छ भने आफ्नो ठाउँमा छ, अदरवाइज हामीले इन्डेक्स अनुसार हेर्ने हो भने चाहिँ यो जोनबाट कि क्लियर ब्रेकआउट गर्नु पर्छ विथ भोल्युम, अदरवाइज हामीले यही जोनलाई नै कुर्नुपर्ने चाहिँ हुन्छ। सिम्पल एनालाइसिस, धेरै कम्प्लिकेटेड चाहिँ नगरौँ होइन। तर जे भए पनि मार्केटमा अहिले म्याक्सिमम् चान्सेस चाहिँ यतै आउने जस्तो लाग्छ मलाई चाहिँ पर्सनल्ली, किनकि यहाँ राम्रो हो मार्केटमा यसरी कन्सोलिडेट हुनु चाहिँ राम्रो, जसले गर्दाखेरि चाहिँ लगभग मार्केटले चाहिँ धेरै तल आउने जुन प्रोभाबिलिटी छ त्यसलाई चाहिँ लगभग अब के भनौँ नेग्लेक्ट नै गरेको छ भनौँ। तर भोल्युमको जुन पार्टिसिपेसन छ त्यो भोल्युमको पार्टिसिपेसन बढाउनको लागि चाहिँ केही न केही हदसम्म मार्केट यहाँ आउनुपर्छ। अदरवाइज चाहिँ राम्रो केही इन्सिडेन्ट्सहरू आयो होइन, राम्रो केही न्युजहरू आयो होइन, मार्केटमा पुरा राम्रै भोल्युम इङ्गेज गर्ने टाइपको त्यस्तो आयो भने चाहिँ फेरि मार्केटमा एउटा ऱ्यापिड मुभ विथ भोल्युमको यहाँबाट हामीले माथिको देख्न पनि त्यो अवस्थामा चाहिँ हामीले देख्न सक्छौँ। त्यसको लागि चाहिँ अहिले त्यस्तो इन्सिडेन्ट्स आउने न्युजहरू चाहिँ अब या त मौद्रिक नीति हो, अदरवाइज चाहिँ बजेट हो। अब त्यो अझै टाढै छ, एक डेढ महिना बाँकी छ। त्योभन्दा अलावा चाहिँ अब हुन त एउटा न्युज अब यो मन्डेबाट चाहिँ जुन सर्किट ब्रेकर छ 15% अब त्यो न्युज पनि छ, तर पनि सिम्पली भन्नुपर्दा त्यो न्युजहरू बेस्ड भन्दा पनि मार्केटले कसरी रियाक्ट गर्छ त्यो अनुसारले चाहिँ प्ले गर्दा चाहिँ बेटर हुन्छ। सो तपाईँको अहिलेको अवस्थामा चाहिँ तपाईँसँग क्यास छ भने ओके होइन, यो जोनलाई होइन, जुन मैले अघि भने यो जोनलाई ब्रेक गर्छ भने त्यो अवस्थामा केही पार्टिसिपेट गर्न सकियो, अदरवाइज चाहिँ यो जोनतिर आउँदाखेरि हामीले केही रिस्क लिन सकियो। नत्र भने चाहिँ अब सेलिङको लागि हेर्नु भएको छ भने चाहिँ अभियसली यहाँबाट मार्केटले कस्तो सिग्नल दिन्छ, यहाँ गएर अब फेरि रेड क्यान्डल बन्ने जस्तो भयो भने चाहिँ त्यति बेलामा चाहिँ फेरि रिस्क म्यानेजमेन्टको फ्याक्टरबाट र मनी म्यानेजमेन्टको फ्याक्टरबाट चाहिँ तपाईँले सेल गर्नु मिल्छ, अथवा यहाँ राम्रै ग्रिन क्यान्डल बन्छ भने त सेल गर्नु परेन होइन। सो अन्तिमसम्म भिडियो हेर्नुभएकोमा धन्यवाद। Thanks for watching.